दिनलाई व्यवस्था गर्यौँ भने हाम्रा छोरा नातिले हामीलाई सराप्छन्। खबरदार।
आउँछ। मैले धेरै ठाउँमा भनेको छु, यो क्षेत्रमा 1,15,890 को हाराहारीमा
पार्टीहरूलाई तर्साउन मात्रै हो कि खास के हो यो?
होइन, यो कसैले तर्साउनको लागि होइन, यो पहिचानको आन्दोलन सुतेको छैन, पहिचानवादीहरू उठ्या छन्। त्यही विज्ञानजी,
आरामै हुनुहुन्छ, चुनावमा निकै व्यस्त हुनुहुन्छ नि।
एकदम व्यस्त छौँ हामी अहिले।
आजको यो मोटरसाइकल र्‍यालि निकै नै भव्यता देखियो। कहाँबाट कहाँबाट सुरु भएको थियो यहाँ?
यो आजको बाइक र्‍यालि चाहिँ तपाईँको इलाम क्षेत्र नम्बर 2 चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 1 कमल स्थित माङतोक चोकबाट सुरु गरेको हजारौँको बाइक र्‍यालि चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 तोरीबारीमा अहिले पुगेर अन्त्य गर्न खोजिरहेछौँ, समापन हुन लागिरहेको छ।
हजुर, खास उद्देश्य के हो यो? मास देखाउन मात्रै हो कि अन्य पार्टीहरूलाई तर्साउन मात्रै हो कि खास के हो यो?
होइन, यो कसैले तर्साउनको लागि होइन, यो पहिचानको आन्दोलन सुतेको छैन, पहिचानवादीहरू उठ्या छन्, पहिचानवादीहरू जाग्या छन्। अब मुढा जाग्यो, मुढा चुनावले चुनाव जित्नु पर्दछ। मुढा चुनावबाट साझा उम्मेद्वारको रूपमा पहिचानवादीहरूको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि चाहिँ यो अहिले बृहत हजारौँको बाइक र्‍यालि गरिरहेका छौँ।
हजुर,
यसपालि एउटा सुनौलो अवसर आएको छ। विभिन्न पार्टीबाट साझा उम्मेद्वार हामीले डकेन्द्र सिंह थेगिमलाई पाएका छौँ। उहाँ एउटा पहिचानवादी नेता, प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष समितिको संयोजक र विभिन्न कालखण्डमा पहिचानलाई स्थापित गराउने कुरामा र उहाँ उद्योगविद पनि हुनुहुन्छ, उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ। हरेक कुराबाट उहाँ योग्य र सक्षम उम्मेद्वार हुनुहुन्छ र पहिचानलाई स्थापित गराउने कुरामा हामी सबैको साझा सहमतिबाट हामीले स्वतन्त्र साझा उम्मेद्वारलाई उठाएका छौँ। र यस पटक पनि हामीले डकेन्द्र सिंह थेगिम यानि कि मुडा चुनाव चिन्हलाई व्यवस्था गर्यौँ भने हाम्रा छोरा नातिले हामीलाई सराप्छन्। खबरदार। इलाम 2 निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो भविष्य कोर्नु छ। हामीलाई प्रलोभन देखाइएको छ, बाटाघाटा, पुल कुलेसा, विद्युत बिजुलीका पोलहरूको आश्वासन देखाइएको छ। अब हामी ती झुटा आश्वासनहरूमा नफसौँ र पहिचान र अस्तित्वलाई स्थापित गराउनको निम्ति, यो पहिचानको लडाइँलाई सदैव विजय गराउनका निम्ति हामीले चुनाव चिन्ह मुडालाई अत्यधिक बहुमतले विजय गराउन हुन आफन्त, इष्टमित्र, कुल कुटुम्ब, भान्जा भान्जी, छोरी ज्वाइँ लगायत सम्पूर्णमा विनम्र अनुरोध गरौँ।
बाहिर बजारमा त हल्ला छ नि, तपाईँहरू योपल्ट पनि चाहिँ यहाँबाट जाग्न सक्नु भएन भने, यहाँबाट बिउ रोप्न सक्नु भएन भने त पहिचानवादीहरू जहिले सुतै सुतै हुन्छ, यिनीहरूको कामै छैन भन्ने हल्ला पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो अब हल्ला त गर्न पायो, तर यो चोटि हामी चुनाव जित्छौँ। किन जित्छौँ भन्दाखेरि इतिहासमै पहिलोपल्ट जातीय संस्थाहरू एक भएर चुनाव लडिरहेका छन्, पहिचानवादी दलहरू एक भएर चुनाव लडिरहेका छन्। पहिचानवादीहरूको पनि साझा उम्मेद्वार, जातीय संस्थाहरूको पनि साझा उम्मेद्वार, झन्डै 50 घटकको साझा उम्मेद्वार डकेन्द्र सिंह लिम्बू थेगिम चाहिँ भएको हुनाले मुढा चिन्हमा सबैको मत हामीले एक ठाउँ झार्ने भएको हुनाले हामी यो चुनाव जित्छौँ। र धेरै छैन, अब 15 गते चुनाव आउँदैछ, 20 गतेसम्म रिजल्ट आउँछ। मैले धेरै ठाउँमा भनेको छु, यो क्षेत्रमा 1,15,890 को हाराहारीमा भोट छ, तर त्यसमा 79 सालको तथ्याङ्कले हेर्ने हो भने 66,163 जति मत झरेको, सदर मत झरेको छ। योचोटि बढेर 70,000 झरे तापनि 70,000को आधा मत चाहिँ पहिचानवादीहरूको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमको के अरे मुढा चिन्हमा झर्छ। त्यो भनेको झन्डै 35,000 जति मत चाहिँ हामी खसाल्छौँ, हामी ल्याउँछौँ। लगभग घोषणा हुन मात्र बाँकी छ अब।
हजुर,
संस्कृतिका पहरेदार डकेन्द्र, अधिकारका अगुवा, विकासका वाहक डकेन्द्र।
इलाम क्षेत्र नम्बर 2 का जनतालाई मुडामा भोट दिने कारणमध्ये नम्बर 1 बताउनु भयो पहिचानको लागि, अन्य दुईटा मात्रै भनिदिनुहुन्छ, किन किन भोट दिनुपर्छ मुडामा?
होइन, सिङ्गो पहिचानको लागि, सिङ्गो अधिकारको लागि, सिङ्गो अस्तित्वको लागि, जति पनि यो कोशी नाम खारेजीको लागि र कोशी नाम खारेजीसँगै पहिचानको आधारमा नामाङ्कन गर्न र समग्र इलामेली जनताको अधिकार र उनीहरूको विकासको लागि, इलामी जनताको विकासको लागि, इलामको विकासको लागि र इलामको आवाज सिंहदरबारमा बोल्नको लागि र सिङ्गो पहिचानवादीहरूको आवाज पनि सिंहदरबारमा बुलन्द गर्नको लागि चाहिँ हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमले जित्न आवश्यक छ र हामी जित्छौँ र जित्नको लागि नै हामी हजारौँको सङ्ख्यामा बाइक र्याली गरिरहेका छौँ।
हजुर, एउटा भयो। हजुर
तपाईँले देख्दै हुनुहुन्छ, हिजो मात्र हाम्रो दुईटा कार्यक्रम भयो। चुलाचुलीमा 301 जनाको पहिचानको लागि युवा दस्ता हामीले घोषणा गऱ्यौँ र सँगै माङ्सेबुङको तपाईँको लारुम्बामा हजारौँ सङ्घको सङ्ख्यामा चाहिँ त्यहाँ हामीले बृहत र्याली गऱ्यौँ। आज पनि यहाँ चुलाचुलीमा 1 नम्बरदेखि 2, 3, 4, 5 हुँदै 6 सम्म बृहत बाइक र्याली गऱ्यौँ भने आजै माङ्सेबुङको 1 नम्बर वार्ड पर्छ सायद, रक्से कति नम्बर वार्ड, रक्सेमा चाहिँ आज बृहत त्यहाँ सभा भइरहेको छ र भोलि इलाम चुलाचुली स्थित 4 नम्बर आइतबारे पेल्टीमारीमा पनि हाम्रो अहिलेको चर्चित श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको प्रमुख वक्ताको रूपमा उहाँ उपस्थित हुँदै नै हुनुहुन्छ र उहाँसँगै जातीय संस्थाका प्रमुख नेताहरू र पहिचानवादी दलका प्रमुख नेताहरूको उपस्थितिमा विशाल चुनावी सभा हुँदैछ र त्यो चुनावी सभाले पनि त्यो देखाउँदै नै छ। आजको बाइक र्याली देखाएको थियो, हिजोको पहिचानको दस्ताहरूले पनि देखायो र माथि माङ्सेबुङको जुन बृहत र्यालीले पनि देखाइरहेको छ। त्यसले गर्दाखेरि हामीले 100मा 100 जित्ने सुनिश्चित स्थिति बनिसकेको छ अहिलेको अवस्थामा।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस् हस् हस्।
धन्यवाद विज्ञान जिल्ला। ठिक छ।